रविले छविलाई चाहिँ कस्तो जीवी छवि कस्तो मिलेको क्या नाम पनि
साथीहरू, यो भिडियो अन्तिमसम्म हेर्नु है, लाइक सेयर पनि
रवि जीवी छवि।
फेरि सुन्नु न, अचम्म यो मौका हो कि के हो होइन।
गर्नु होला। यो खाना नपाएर नि माता भएको यो आइमाईको कुरा सुन्नु त।
अनि छविलाई के भने रहेछन् भने यिनले चाहिँ पहिल्यै टेलिभिजनमा कार्यक्रम गर्दै चिनेको रहेछ छवि अङ्कललाई है। अनि छविलाई, छवि दाई के भने छविजी, जीवी भन्ने एकजना राई छन्, जितेन्द्र बाबु राई, तिनीसँग टन्नै पैसा छ अरे, तिनीसँग चाहिँ अब टेलिभिजन यस्तो पो हुँदैछ त, भनेपछि पैसा त देख्नै नहुने रहेछ नि।
देशमा यिनीहरूको लागि कानुन संविधान केही पनि होइन, जहाँ पायो त्यहीँ जे पायो त्यही बोल्दै हिँडेको छ। अलिकति लाज शरम पनि छैन। छोरी मान्छे भएर त झन् अलिकति सभ्य तरिकाले हिँड्नु, सभ्य तरिकाले बस्नु नि।
त्यही कुरा न्युजमा आएको कुरा हामीले बोलेको है, यही बोलेको रहेछ, सोध्नुहोस् हेर्नुहोस् सुन्नुहोस्। अनि लागे गए उ गरे बिचरा ती रमतेल दाई अब हुनुहुन्छ।
यस्तालाई त नि सामाजिक बहिष्कार गर्नुपर्छ क्या।
अब उहाँहरू रमतेल, भवेश्वर अर्याल होइन, छविले के भन्दैछन्, यो सबै कर्तव्य गराउने रवि नै हुन् भन्दैछन्।
फेरि यो इन्टरभ्यू लिने पत्रकार कस्ता खालको मान्छे हो, बारम्बार त्यही मान्छेको इन्टरभ्यू लिइराखेको छ। यस्तालाई त पक्रेर एउटा खाँबामा बाँधेर नि
ती तिनजनामा एकजनाले जीवी भनिदिएको भए, अर्कोजनाले चाहिँ जीवी नै भनिदिएको भए, अर्कोले रवि भनिदिएको भए, दुईजनाको जित भएको भए होइन रहेछ नि त हौ, रविलाई फसाएकै रहेछ कि क्या हो भन्नु पर्थ्यो नि त।
सिस्नो र पानी तताएर ज्याम के ज्याम भयो भयो भन्नुन्जेलसम्म हान्नुपर्ने क्या, अनि थाहा हुन्थ्यो क्या। कोही त्यस्ता आँटिला रहेन रहेछन् फेरि।
धेरै भरिपूर्ण हुन्छ, शक्तिशाली हुन्छ, उसको जनता छन् भनेर उसलाई रोक्ने, उसलाई कानुनमा चाहिँ हुनै नलाग्ने भन्ने हुन्छ।
यसको लागि न नियम न कानुन न संविधान केही पनि होइन है।